नमस्कार सबैजनालाई। आज हामी चाहिँ कनेक्ट आइपिएसको मार्फतबाट कसरी नेपालको कुनै पनि स्थानबाट चाहिँ हामीले घरमै बसेर अनलाइन पेमेन्ट गर्न सकिन्छ भनेर आज त्यो चाहिँ हेर्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी चाहिँ कनेक्ट आइपिएसको साइटमा लगइन गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ मेरो अलरेडी लगइन छ, त्यसै गरी चाहिँ यो डिफल्ट आएको छ। तपाईँहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ आफ्नो युजर नेम र पासवर्ड हानेर। त्यसपछि हामी कतै जानु पर्दैन। युटिलिटी पेमेन्ट यहाँ पनि दिएको हुन्छ र प्लस तपाईँको यहाँ युटिलिटी पेमेन्ट यहाँबाट पनि हामीले गर्न सकिन्छ। अब हामीले जताबाट सहज हुन्छ त्यतैबाट गर्दा फरक पर्दैन यसको चाहिँ। त्यसपछि अब इन्टरनेट पेमेन्ट गर्न पनि मिल्यो, अनि टिभी, इलेक्ट्रिसिटी, अब मोबाइल टेलिफोनको पनि। अन्त आज चाहिँ हामीले इलेक्ट्रिसिटीको चाहिँ बिल कसरी पेमेन्ट गर्ने भनेर त्यो हेर्न जाँदैछौँ। जसअनुसार म यहाँ गएँ। यहाँ गइसकेपछि केही कुराहरू चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। जसरी काउन्टर, हाम्रो लोकेसन कुन हो, जस्तै अछाम, अतरिया, बागलुङ। अहिले हाल चाहिँ म बुटोल भएकोले बुटोलको हेरेँ। बुटोलको मेरो चाहिँ काउन्टर बुटोलको पऱ्यो। त्यसपछि अब कस्टमर आइडीमा चाहिँ हाम्रो घरमा मिटर रिडिङ गर्न आउँदाखेरि जुन बिल दिनुभएको हुन्छ त्यसमा चाहिँ हाम्रो कस्टमर आइडी भनेर चाहिँ त्यहाँ अलरेडी मेन्सन गरिएको हुन्छ। जसअनुसार हामीले त्यो चाहिँ यहाँ सेम फिल गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट आइडीमा चाहिँ लगइन हुन जान्छ। त्यस अनुसार चाहिँ एउटा एससी नम्बर भन्ने पनि त्यहीँ दिएको हुन्छ, सबभन्दा टपमा हजुरले हेर्न सक्नुहुन्छ एससी नम्बर पनि। जसअनुसार मेरो चाहिँ यसरी यो रहेको छ। अब यो हानिसकेपछि, यति गरिसकेपछि चाहिँ हामीले चाहिँ मेकअप पेमेन्ट गर्नुपर्दछ। पेमेन्टको लागि चाहिँ हामीले एक स्टेप अगाडि गइन्छ। जसअनुसार अब हामी यो सर्फेसमा आउँदाखेरि चाहिँ कस्टमर नेम चाहिँ कसको नाममा चाहिँ मिटर दर्ता छ उहाँको नाम, मिटर दर्ता जसको छ उहाँको नाम यहाँ दिएको हुन्छ। त्यसपछि बिल अमाउन्ट हाम्रो जति छ त्यो बिल अमाउन्ट यहाँ आएको हुन्छ। जसअनुसार हामीले सेम बिल अमाउन्ट चाहिँ यहाँनिर फिल गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ चेक गर्न सकिन्छ कति भयो। चार्ज चाहिँ लाग्दैन कुनै पनि किसिमको चार्ज अनलाइन गर्दाखेरि, बिजुलीको तिर्दाखेरि। अब हामीले चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ हजुरको पेमेन्ट चाहिँ डन भयो। अब यति भएपछि बिल चाहिँ घरैबाट भयो। अब नेक्स्ट मन्थ चाहिँ हजुरको फेरि अर्को न्यू बिल आउँदाखेरि चाहिँ एड हुन्छ। अहिले बिचमा तपाईँले चेक गर्नुभयो भने त्यो बिचमा चाहिँ यो चाहिँ सो गर्दैन, अब जिरो ब्यालेन्स देखाउँछ हजुरको। अब भ्यू डिटेल्स हेर्नु पऱ्यो भने पनि यहाँबाट हेर्न सकिन्छ हामीले। अब यति भइसकेपछि हामीले डन गरिदिएपछि अब चाहिँ हाम्रो पुरै क्लियर भएको छ यो महिनाको पेमेन्ट। त्यसअनुसार चाहिँ हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को नेक्स्ट भिडियोमा अवश्य पनि भेट्नेछौँ। हस्त नमस्कार।